नमस्कार, नेपाल ताजाको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। हरेक दिन झैँ आज पनि हामी नयाँ जानकारी लिएर आइसकेका छौँ। नेपाल ताजामा अपलोड हुने भिडियोहरू छुटाउन चाहनुहुन्न भने सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै नेपाल ताजाको भिडियोहरू कस्तो लाग्छ आफ्नो प्रतिक्रिया पनि जनाउनुहोला। आज हामी यो भिडियोमा तपाईहरूले अत्याधिक खोज्नु भएको एउटा विषयमा चर्चा गर्दैछौँ। यो भिडियो कस्तो लाग्छ तपाईहरूले आफ्नो प्रतिक्रिया जनाउनुहोला। नेपाल ताजाको यो स्पेशल भिडियोमा हामी गायिका आस्था राउतले विमानस्थलमा प्रहरीले आफूमाथि गरेको व्यवहारप्रति रुष्ट हुँदै फेसबुक लाइभमा के भनेकी थिइन् र महिला प्रहरीले उनलाई कस्तो व्यवहार गरेका थिए भन्ने विषयमा तपाईहरूलाई जानकारी दिँदैछौँ। गायिका आस्था राउतले फेसबुक लाइभमा महिला प्रहरीले आफूलाई तँ भनेको भन्दै रिसको झोकमा फेसबुक लाइभमा प्रहरी प्रशासनकै बदनाम गरेकी छन्। यो घटनाले अहिले सिङ्गो देश तरङ्गित बनेको छ। आखिर भएको के थियो? दोष कसको थियो? के आस्थाले प्रहरीमाथि तथानाम गाली गर्नु ठिक थियो? प्रहरीले जनतामाथि गर्ने व्यवहार के यही हो त? यो भिडियोमा हामी चर्चा गर्दैछौँ। बुधबार दिउँसो एक कार्यक्रमको सिलसिलामा झापाको भद्रपुर जाँदा त्रिभुवन विमानस्थलमा एक महिला प्रहरीले दुर्व्यवहार गरेको भन्दै फेसबुक भिडियो मार्फत आक्रोश पोखेपछि गायिका आस्था राउत एकाएक चर्चामा आएकी हुन्। झापाको भद्रपुर विमानस्थलमा ड्युटीमा खटिएकी महिला प्रहरीले उनलाई असभ्य व्यवहार गर्दै तँ शब्दको प्रयोग गरेको राउतले फेसबुक लाइभमा बताएकी छन्। गायिका आस्था राउतले फेसबुक लाइभमा भनेकी छन्, महिलाले महिलाको सम्मान गर्दैन, कलाकारको सम्मान छैन, प्रहरी मेरो साथी अभियान हटाए हुन्छ, एयरपोर्टबाट 33 किलो सुन छिर्छ, दुनियाँ छिर्छ, लागु औषध छिर्छ, कसैलाई खोल ज्याकेट भन्ने हो, राम्रोसँग भन्न सकिँदैन। गायिका आस्था राउतले फेसबुक लाइभमा अगाडि भनेकी छन्, ठुल्ठुला पदमा भएकालाई हजुर भन्ने अनि अरूलाई चाहिँ तँ भन्न मिल्छ? जबसम्म तलकाले राम्रो व्यवहार गर्दैनन् तबसम्म माथिकाले हजुर भनेर के काम? गायिका आस्था राउतले फेसबुक भिडियोमा प्रहरीलाई डन्ठे, बन्दुके, पुलिस कि पुलिस जस्ता शब्द पनि प्रयोग गरेपछि उनलाई राम्रो र नराम्रो दुवै खाले प्रतिक्रिया मिलेका छन्। तर धेरैजसोले गायिका आस्था राउतको निकै आलोचना गरेका छन्। सुरक्षामा खटिएका महिला प्रहरीमाथि फेसबुक लाइभ मार्फत अपशब्द प्रयोग गर्नु गायिका आस्थाको सबैभन्दा ठुलो गल्ती रहेको कतिपयको तर्क छ। गायिका आस्था राउतले सामाजिक सञ्जालमा आफ्नो चर्को आलोचना भएपछि उनले माफी पनि मागेकी छन्। रिसको आवेगमा वेद पढिँदैन, मलाई पनि त्यस्तै भयो। गायिका राउतले माफी माग्दै फेसबुकमा भनेकी छन्, शब्दहरूका लागि क्षमा चाहन्छु। यसबीच गायिका आस्था राउतले फेसबुकमा सार्वजनिक गरेको भिडियोमाथि प्रहरी प्रशासनले अनुसन्धान थालेको छ। प्रहरी प्रवक्ता शैलेन्द्र थापा छेत्रीले भिडियो आफूले नै हेरेको र छानबिन प्रक्रिया सुरु भएको बताएका छन्। उनले भनेका छन्, प्रहरीलाई गाली गलोच गरेको भिडियो देखेपछि छानबिन समिति गठन भइसकेको छ। के गायिका आस्था राउतले प्रहरीमाथि अपशब्द प्रयोग गर्नु ठिक हो? गायिका आस्था राउत पब्लिक फिगर हुन्। उनी सुतेकोदेखि उठेकोसम्म दर्शकका लागि चासोको विषय बन्छ। त्यसैले पब्लिक फिगर भएपछि हरेक कुरामा संयमता अपनाउन सक्नुपर्छ। तर गायिका आस्था राउतले संयमता अपनाउन सकिनन्। फलत अहिले उनको निकै धेरै आलोचना भइरहेको छ। यदि महिला प्रहरीले गायिका आस्था राउतमाथि गलत व्यवहार गरेकी थिइन् भने उनले कानुनी बाटो रोज्न सक्थिन्। तर गायिका आस्था राउतले आवेशमा आएर फेसबुक लाइभ मार्फत प्रहरी प्रशासनकै बदनाम हुने गरी तथानाम गाली गरेकी छन्, जुन उनको सबैभन्दा ठुलो गल्ती हो। यदि ती महिला प्रहरीले गायिका आस्था राउतलाई तँ भनेर सम्बोधन गरेकी हुन् भने उनको पनि ठुलो गल्ती हो। प्रहरी जनताका सेवक हुन्। प्रहरीको नारा नै छ नि, प्रहरी मेरो साथी। यसको अर्थ हुन्छ जनताका लागि प्रहरी साथी बराबर हुन्। गायिका आस्था राउतले भने चाहिँ यदि ती महिलाले उनलाई तँ भनेर नराम्रो व्यवहार गरेकी हुन् भने प्रहरी प्रशासनले ती महिला प्रहरीलाई कारवाही गर्न अत्यन्त आवश्यक छ। जनतालाई सुरक्षा दिने व्यक्तिले नै जनतालाई नराम्रो व्यवहार गरेर होच्याउनु राम्रो होइन। यसले प्रहरी प्रशासनमाथि नै प्रश्न चिन्ह उठाउँछ। त्यसैले गायिका आस्था राउतमाथि महिला प्रहरीले गरेको व्यवहार सत्य हो वा झुट प्रहरी प्रशासनले छुट्याउन आवश्यक छ। र गायिका आस्था राउतले प्रहरीमाथि गरेको तल्लो स्तरको गालीको विषयमा पनि प्रहरी प्रशासनले गम्भीर भएर सोच्न आवश्यक छ।
गायिका आस्था राउतले प्रहरीमाथि अपशब्द प्रयोग गरेपछि उनको आलोचना मात्र भएको छैन, उनको करियरमा समेत यो घटनाले ठूलो प्रभाव पार्न सक्ने बहस सुरु भएको छ। कतिपयले उनको अब द भोइसको कुर्सी समेत गुम्न सक्ने अनुमान गरेका छन्। यदि यो घटनामा आस्था गलत साबित भएको खण्डमा उनको करियरमा निकै ठूलो असर पर्ने देखिन्छ। नेपाली साङ्गीतिक क्षेत्रमा छोटो समयमै लोभलाग्दो सफलता हासिल गरेकी गायिका आस्था राउत स्टेज कार्यक्रममा सबैभन्दा धेरै रुचाएकी गायिकामा पर्छिन्। लोकप्रिय गायन रियालिटी सो the voice season 2 को पनि उनी निर्णायक भइसकेकी छन्। सालको पात टपरी गाँसेरको रिमेक गाएपछि एकाएक चर्चामा आएकी उनको चौबन्दीमा पटुकी र झुम्के बुलाकी लगायत थुप्रै गीत सुपरहिट छन्।